हेलो एभ्रिवान, हामी फेरि पनि आइसकेका छौँ है त। आज हामीले के लिएर आएका छौँ भन्दाखेरि 2082मा सोधिएको सोसलको क्वेसन पेपरको कम्प्लिट सोलुसन ल्याएर आइसकेका छौँ है त। कसरी एन्सरहरू लेख्दा राम्रो हुन्छ, कसरी एन्सरहरू लेख्ने भनेर हामीले टिप्सहरू पनि लगिने छौँ। योभन्दा अगाडि हामीले युनिट 1 देखि युनिट 11 सम्मका इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरूको भिडियो अलरेडी नै अपलोड गरिसकेका छौँ। त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ गएर हेर्न सक्नुहुन्छ। आज 2082मा सोधेको क्वेसन पेपरको सोलुसन है त। सो ढिलो नगरी अगाडि बढिहालौँ। फर्स्टमा ग्रुप ए भनेर आउँछ है त। ग्रुप ए अति संक्षिप्त उत्तरात्मक प्रश्न भनेर 11वटा क्वेसन, एउटा क्वेसनको 1 मार्क्स र जम्मा 11 मार्क्सको लागि 11वटा क्वेसन आउँछ है त। के के क्वेसनहरू सोधिएको थियो त्यसमा जाउँ। अब फर्स्टमा बौद्धिक परम्परामा अन्त्येष्टिक मार्ग अन्तर्गत सम्य प्रयासको अर्थ पुष्टि गर्नुहोस्, स्पष्ट गर्नुहोस् भन्यो। बौद्धिक परम्परामा बुद्धले पुरा 8वटा भनेका थिए, हिंसा गर्नु हुन्न, सत्य बोल्नुपर्छ, अहिंसा गर्नु हुँदैन भनेर यसरी 8वटा कुरा भनेका थिए। त्यो 8वटा कुरामध्ये एउटा के हो? सम्य प्रयास भन्यो है त। यसको अर्थ के हो भन्यो, यसको अर्थ के हो? बौद्धिक परम्परामा अष्टाङ्गिक मार्ग अन्तर्गत सम्य प्रयासको अर्थ आफूले आफूलाई सुधार्ने कोसिस गर्नु हो। आफू गलत बाटोमा हिँडिरहेको छ भने आफूलाई सही बाटोमा डोर्याउनु, आफूलाई सुधार्ने कोसिस गर्नु नै सम्य प्रयास हो है त। बुझ्नुभयो होला। अर्को भन्छौँ, पूर्वीय र पश्चिम परम्परा बिचको समान विशेषता एक बुँदामा स्पष्ट गर्नुहोस्। मैले भनेको थियो हजुरहरूलाई, एउटा गोलो पृथ्वी छ, पृथ्वीलाई दुई भागमा विभाजन गर्ने भने एउटा पूर्व भाग, एउटा पश्चिम भाग। पूर्वतिरका मान्छेहरूको सोच विचार कस्तो छ त्यसलाई के भन्छ? पूर्वीय चिन्तन भनिन्छ, परम्परा भनिन्छ। पश्चिमतिरका मानिसहरूको कस्तो सोच विचार, उनीहरूको धारणा कस्तो छ त्यसलाई के भन्छ? पश्चिमी चिन्तन भनिन्छ भनेको थिएँ। यी दुईटाको साझा विशेषता के छ त भन्यो है त। पूर्वी र पश्चिम परम्परा बिचको समान विशेषता दुवै परम्पराले मानव जीवनको उत्कर्ष र मुक्तिको खोजी गर्नुका साथै सत्य, ज्ञान र नैतिक मूल्यलाई केन्द्रमा राखेका छन्। मान्छेको उत्पत्ति कसरी भयो, मृत्यु कसरी हुन्छ, अन्त्य कसरी हुन्छ र मान्छेको ज्ञान, सत्य बोल्नुपर्छ, नैतिकता, नैतिक मूल्य मान्यतामा केन्द्रित रहेको हुन्छ भन्यो है त। यो कुरा पनि बुझ्नुभयो होला। दुईटाको, या पूर्वको मान्छे होस् या त पश्चिमको मान्छे होस्, दुइटैको के छ हामीले हेर्दाखेरि हिन्दू धर्ममा पनि ए मान्छे कसरी जन्मिन्छ, जन्मिसकेपछि उसको मृत्यु हुँदासम्म ऊ कहाँ जान्छ भन्ने कुरा हिन्दूमा पनि लेखिएको हुन्छ। अब त्यही कुरा क्रिस्चियनिटीमा पनि हेर्ने हो भने क्रिस्चियनिटीमा पनि उनीहरूको कुरा त्यस्तै हुन्छ, मान्छेको मृत्यु जन्मको कुरा लेखिएको हुन्छ नि त्यहाँ पनि। सिम्पल। अर्कोमा जाउँ, सामाजिक अनुसन्धानमा अनुसन्धान प्रतिवेदन तयार गर्दा सन्दर्भ सामग्रीको प्रयोगमा ध्यान दिनुपर्ने कुराहरू एक बुँदामा लेख्नुहोस्। सामाजिक अनुसन्धान भनेको कुनै पनि विषयको बारेमा समस्या होस् वा कुनै अरू अन्य विषयको खोज तलासी गर्नु, उद्देश्य पत्ता लगाउनु, त्यसलाई के भन्छ? सामाजिक अनुसन्धान भनेर भनिन्छ भनेको चाहिँ मैले त्यही सामाजिक अनुसन्धानको एउटा प्रतिवेदन तयार गरिरहेका छौँ हामीले। त्यो तयार गर्दाखेरि हामीले के के कुराहरूमा ध्यान दिनु पर्यो भन्यो है त। सामाजिक अनुसन्धान प्रतिवेदन तयार पार्दा सन्दर्भ सामग्रीको प्रयोगमा ध्यान दिनुपर्ने कुराहरू एउटा के, प्रतिवेदनको विश्वसनीयता र प्रमाणिकता सुनिश्चित गर्न प्रयोग गरिएका सन्दर्भ सामग्रीलाई सान्दर्भिक, विश्वसनीय र तथ्यपरक हुनुपर्छ भन्यो। हामीले अनुसन्धान गऱ्यौँ, ट्याक्क प्रतिवेदन तयार गर्दाखेरि त्यो प्रतिवेदनमा हामीले समावेश गर्ने कुराहरू सत्य हुनुपर्छ, तथ्यमा आधारित हुनुपर्छ, प्रमाणमा आधारित हुनुपर्छ, गलत कुराहरू लेख्नु हुँदैन त्यसमा भन्यो है त। यो कुरामा ध्यान दिनुपर्छ भन्यो। अर्कोमा जाउँ, सूचना तथा तथ्याङ्कलाई अनुसन्धानको महत्त्वपूर्ण आधार मानिन्छ किन भन्यो। यो पनि मैले अगाडि पढाइसकेको थिएँ। सूचना तथ्याङ्क अनुसन्धान गर्दाखेरि सूचनाहरू तथ्याङ्कहरू चाहिन्छ, त्यही सूचना र तथ्याङ्कलाई अनुसन्धानको आधार किन मानिन्छ, महत्त्वपूर्ण आधार किन मानिन्छ भन्यो है त। अनुसन्धानमा निष्कर्ष निकाल्न प्रमाण चाहिन्छ र त्यो प्रमाण सूचना तथा तथ्याङ्क नै हो, त्यसैले यसलाई अनुसन्धानको आधार मानिन्छ। अनुसन्धान गरेर हामीले लास्टमा प्रतिवेदन निकाल्दाखेरि सूचना र तथ्याङ्कको आधारमा त निकाल्ने हो नि त, त्यही कारणले सूचना र तथ्याङ्कलाई अनुसन्धानको महत्त्वपूर्ण आधार मानिन्छ है त। अर्कोमा जाउँ, नेपाल मण्डलको अन्तिम राजा के हो भने इतिहासबाट सोध्यो, नेपाल मण्डलको अन्तिम राजा जयप्रकाश मल्ल हो, सकियो, सिम्पल। अर्कोमा जाउँ, तपाईँको समुदायमा भएको सामाजिक रूपान्तरणलाई कसरी अभ्यास गर्नुभएको छ आफ्नो अनुभव एक बुँदामा लेख्नुहोस्। सामाजिक रूपान्तरण, सोसियल चेन्ज भनेको के हो? हाम्रा मूल्य मान्यतामा परिवर्तन आउनु, मानिसको सोच विचारमा परिवर्तन आउनु, समाजमा बस्ने, त्यो भनेको के हो? सामाजिक रूपान्तरण हो। अब त्यस्तो सोसियल चेन्ज ल्याउन हजुरले कसरी के के कुराहरूमा ध्यान दिनुभयो, के के कुराहरू गर्नुभयो आज भन्यो है त। मैले समुदायमा सरसफाइ र सचेतना कार्यक्रम बैठकमा सहभागी भएर भेदभाव नगरी सबैलाई समान व्यवहार गरेर सामाजिक रूपान्तरणको अभ्यास गरेको छु। सिम्पल। मैले अगाडिको भिडियोहरूमा पनि, युनिटहरूको भिडियोमा पनि यो क्वेसन मेन्सन गरेको थिएँ है त। अर्कोमा जाउँ, किशोर किशोरीमा मोबाइल फोनको प्रयोगबाट पर्ने नकारात्मक असर न्यूनीकरण गर्न एउटा नारा तयार गर्नुहोस् भने यो कुरा त हामीलाई थाहा नै छ। अहिले कति मान्छेहरू मोबाइल फोन चलाएका ड्याङ्की ड्याङ चलाउँछन्, यसको नकारात्मक प्रभाव कस्तो हुन्छ त्यसलाई न्यूनीकरण गर्न हामी नारा एउटा नारा जुलुस गर्न जान्छौँ नि त, एउटा यस्तो टेम्प्लेट हुन्छ नि त ट्याक्कै, त्यसको नमुना तयार गर्नुहोस्, त्यसमा के लेख्ने त्यो कुरा लेख्नुहोस् भन्यो है त। स्मार्टफोनलाई स्मार्ट तरिकाले चलाउँ, आफ्नो समय र स्वास्थ्य जोगाउँ। स्मार्ट तरिकाले चलाउनु पऱ्यो काम, आफू मात्र स्मार्ट भएर भएन, मोबाइल फोन पनि स्मार्ट तरिकाले चलाउनु पऱ्यो है त। अनि आफ्नो स्वास्थ्य पनि जोगाउने, समय पनि जोगाउने, सिम्पल। अर्कोमा जाउँ। नेपालको आन्तरिक बसाइसराईमा पुरुषभन्दा महिलाको सङ्ख्या बढी हुनुको कारण के हो? बसाइसराई भनेको एक ठाउँदेखि अर्को ठाउँमा जानु भनेको बसाइसराई हो भनेको चाहिँ मैले। अब यसमा केटाभन्दा केटीहरू धेरै बसाइसराई किन गर्छन्? सिम्पल हो, केटी एउटा ठाउँको केटी बिहे गरेर अर्को ठाउँमा जाँदाखेरि बसाइसराई भयो कि नै? पुरुषहरूभन्दा महिलाहरू धेरै बसाइसराई गर्ने भयो कि नै? त्यही हो, सिम्पल। अर्कोमा जाउँ। नेपालको परराष्ट्र नीतिका कुनै दुई विशेषताहरू लेख्नुहोस् भन्यो। परराष्ट्र नीतिका विशेषताहरू पञ्चशीलको सिद्धान्त छ, असंलग्नता छ, सार्वभौम सत्ताको समानता छ, यसरी धेरै 5वटा 6वटा छन्। अब तीमध्ये दुईवटा लेख्नुहोस् भन्यो। एउटा असंलग्नता, यो भनेको के हो? कुनै राष्ट्रबिच फाइट हुँदैछ भने कुनै पनि राष्ट्रलाई सपोर्ट नगर्ने, जसरी इरान र इजरायलको फाइट भइरहेको छ, ए म त इरानको पक्षमा हो, ए म त इजरायलको पक्षमा हो भनेर यस्तो नगर्ने, समान रूपमा कसैलाई पनि सपोर्ट नगर्ने, होइन है म त बिचैको मान्छे हुँ, न म तँलाई सपोर्ट गर्छु न म तँलाई सपोर्ट गर्छु, म युद्ध मिलाउनमा सपोर्ट गर्छु भन्ने बरु, त्यो भनेको असंलग्नता है त। अर्को सन्तुलित सम्बन्ध, त्यही भएर सन्तुलित सम्बन्ध भनेको पनि यतातिर हामी हाम्रो दुईवटा छिमेकी चाइना र भारत छन्। अब चाइनातिर धेरै झुक्ने वा त भारततिर धेरै झुक्ने त्यस्तो नगर्ने, बिचै उभिराख्ने, तँ पनि मेरो लागि समान छस्, तँ पनि मेरो लागि समान छस्, दुइटै बराबर हो भनेर सन्तुलित सम्बन्ध कायम गर्ने, कसैलाई आँखा र पाखा नभर्ने भने जस्तो है त। यो कुरा पनि बुझ्नुभयो होला। अब अर्कोमा जाउँ। विश्व सङ्घ संस्थाबाट लाभ लिन नेपाल सरकारले गरेका गतिविधिको सम्बन्धमा जानकारी लिई परराष्ट्र मन्त्रीलाई सोध्न सकिने दुईवटा प्रश्नको नमुना तयार पार्नुहोस् भन्यो। नेपालले कति विश्व सङ्घ संस्थाहरूबाट कति सहयोगहरू लगिरहेको हुन्छ, त्यस्तो सहयोगहरू लगिरहेको छ। अब त्यही सम्बन्धमा परराष्ट्र मन्त्रीलाई के कस्ता सहयोगहरू त्यही अनुसन्धान गर्नको लागि एउटा दुईवटा प्रश्नहरू सोध्नुहोस्, त्यो सोध्ने प्रश्नहरू तयार गर्नुहोस् भन्यो। एउटा के विश्व सङ्घ संस्थाबाट प्राप्त आर्थिक सहायता र अनुदानको सदुपयोग कसरी भइरहेको छ त? विश्व ब्याङ्कबाट त हामीले सहयोग ल्याएर आयौँ, तर त्यो सहयोग ल्याएर हामी कसरी त्यसको युज गरिरहेका छौँ त भनेर मैले एउटा क्वेसन सोधेँ है त। अर्को क्वेसन, ती संस्थासँगको साझेदारीमा नेपालले स्वास्थ्य शिक्षा र पूर्वाधारमा के कस्ता उपलब्धि हासिल गरेको छ? तिनीहरूसँग सम्बन्ध राम्रो बनाएर नेपालले शिक्षा स्वास्थ्यमा कस्तो राम्रा राम्रा कुराहरू गर्यो, के कस्ता उपलब्धिहरू हासिल गर्यो भन्नुहोस् मलाई, फ्याट्ट मलाई एन्सर चाहियो भनेर यी क्वेसनहरू हामी सोध्न सक्छौँ है त। अर्कोमा जाउँ। बेरोजगारी समस्या समाधानमा प्राविधिक शिक्षाको महत्त्व एक बुँदामा लेख्नुहोस्। टेक्निकल एजुकेसनको महत्त्व, रोजगारी सिर्जना गर्नमा बेरोजगारी कम गर्न कसरी प्रयोग हुन्छ भन्यो। प्राविधिक शिक्षाले व्यक्तिलाई रोजगार बढाउन प्रत्यक्ष उपयोग हुने सिप र दक्षता प्रदान गरी स्वरोजगार तथा उद्यमशीलता प्रवर्धन गर्न मद्दत गरेर बेरोजगारी समस्या समाधानमा योगदान पुर्याउँछ भन्यो। टेक्निकल नलेज यो इलेक्ट्रिसियन सम्बन्धी भयो, कार्पेटिङ सम्बन्धी भयो, प्लम्बरिङ भयो, यी सब भनेका टेक्निकल नलेजहरू है हुनै, या इन्जिनियरिङ भयो, यी सब टेक्निकल नलेजहरू हो। त्यो सिकाएर कसरी मैले इन्जिनियर गरेपछि म काम पाउँदैन र? पाउँछु नि त। मैले इलेक्ट्रिसियन सम्बन्धी काम सिकेपछि आफ्नै काम नभए पनि आफ्नै व्यापार एउटा सानो पसल खोलेर पनि बस्न सक्छु। त्यसरी के हुन्छ, बेरोजगारीका समस्या कम हुन्छन्, हुन्छ कि नै? हुन्छ। हाम्रो 11वटा क्वेसनहरू कम्प्लिट भयो भेरी सर्टका है त। हामीले यी क्वेसनहरू हामीलाई 2082मा सोधेको थियो। अब के को पालो? अब पालो रहेको छ ग्रुप बीको, ग्रुप समूह खको सर्ट एन्सर क्वेसनमा के कस्ता क्वेसनहरू सोधेको थियो त्यसको पालो रहेको छ है त। ल यहाँ के भनेको छ हेरौँ त। बौद्धिक चोरी न्यूनीकरणका लागि भएका कानुनी प्रयासलाई व्यावहारिक बनाउन तपाईँले खेल्न सक्ने भूमिका 5 बुँदामा स्पष्ट पार्नुहोस् भन्यो। बौद्धिक चोरी भनेको के हो? आफ्ना सोच, आफ्ना प्रतिभाहरू, आफ्ना कलाहरू, लेखहरू के भनेको अर्काले आफूले कुनै क्रेडिट नदिएर युज गर्नु वा त अर्काको कला त्यस्ता चाहिँ रचनाहरू उसलाई कुनै पनि क्रेडिट नदिएर वा स्रोत नखुलाएर आफूले युज गर्नु त भनेको के हो? बौद्धिक चोरी हो। त्यसलाई कम गर्न के कानुनी प्रयासहरू गरिएका छन्, त्यसलाई हामीले कसरी लागू गर्ने त भन्न खोजेको है। सिम्पली प्रायः चट्ट पारेर यहाँ बौद्धिक चोरी भनेको के लेखिदिने, कुनै अर्को व्यक्तिको विचार, शब्द, चित्र यही भन्न खोजेको है त। बौद्धिक चोरी भनेको यो ट्याक्कै मैले बुझाइसकेको छु। अब बौद्धिक चोरी न्यूनीकरणका लागि भएका कुनै कानुनी प्रयासलाई व्यावहारिक बनाउन मैले खेल्ने भूमिकाहरू, कानुनी प्रयासलाई एकदम लागू गर्नको लागि मैले के के गर्न सक्छु त? शैक्षिक र सचेतना फैलाउने, शिक्षा दिने मानिसलाई यसरी चोरी गर्नु नै अरूका गलत कुरा हो भनेर शिक्षा र जनचेतना फैलाउने, त्यही भएको यहाँ लेखेको छ, पढ्नु होला। अर्को उचित उद्धरण अभ्यास गर्ने, अब कुनै कसै कुराको ट्याक्क टिपेर ल्याउँदाखेरि यस्तो यस्तो यस्ता यस्ता शब्द यी चिन्हहरूको प्रयोग गरेर लेख्ने भनेर सिकाउने भन्यो है त। अर्को जाउँ प्रविधिको प्रयोग। अब उसले कताबाट चोरेर ल्याएर आयो कि भनेर ट्याक्कै प्रविधिको टेक्नोलोजीको युज गर्ने, एआईको युज गर्ने भन्यो है त। अर्को कानुनी प्रावधानको जानकारी लिने, बौद्धिक सम्पत्ति सम्बन्धी कानुन र नीतिहरूबारे जानकारी रहने र उल्लेख भएको देखेमा सम्बन्धित निकायमा सूचित गर्ने भन्यो है त। अर्कोमा जाउँ, नैतिक आचरणको उदाहरण सिर्जना गर्ने, आफैले प्रतिलिपि अधिकार भएका सामग्रीहरूको सम्मान गर्दै अरूलाई पनि मौलिक सिर्जनाको महत्त्व बुझाउने र बौद्धिक सम्पत्तिको संरक्षणमा योगदान पुर्याउने। ए आफैले लेख्नुपर्छ, आफैले लेख्दाखेरि किन राम्रो हुन्छ त भन्ने कुराहरू अर्कालाई सिकाउने, त्यसरी बौद्धिक चोरी हुनबाट कम गर्न सकिन्छ है त। यो कुरा पनि बुझ्नुभयो होला। अर्को जाउँ, यो अथवा भनेर हजुरलाई सोध्छ है, फेरि अर भनेर पनि एउटा क्वेसन आउँछ। यहाँ के भन्यो, कम्प्युटर सफ्टवेयरको प्रयोग गरी अनुसन्धानबाट प्राप्त तथ्याङ्कलाई प्रभावकारी बनाउन के कस्ता विषयमा ध्यान पुर्याउनु पर्छ 5 बुँदामा लेख्नुहोस् भनेको। के भनेको छ हामीले, कम्प्युटर प्रयोग गरी अनुसन्धानबाट प्राप्त तथ्याङ्कलाई प्रभावकारी बनाउनु। के हामीले कुनै अनुसन्धान गऱ्यौँ, त्यहाँबाट कुनै तथ्याङ्कहरू ल्यायौँ होला, हो त्यो तथ्याङ्कलाई यो कम्प्युटर सफ्टवेयरको प्रयोग गरेर एकदम प्रभावकारी कसरी बनाउन सकिन्छ त, त्यो प्रभावकारी बनाउँदाखेरि के कुरामा ध्यान दिनु पर्यो त भन्ने कुराहरू लेख्नुहोस् भनेको छ। पहिला सुरु कम्प्युटर सफ्टवेयरको प्रयोग गरी अनुसन्धानबाट प्राप्त तथ्याङ्कलाई प्रभावकारी बनाउन निम्न विषयमा ध्यान दिनुपर्छ भन्यो। पहिलो के, सफ्टवेयरको उपयुक्त चयन, राम्रो एउटा सफ्टवेयर चुज गर्ने भन्यो। अर्को तथ्याङ्कको शुद्धता र प्रविष्टि भन्यो। तथ्याङ्कहरूलाई त्यो सफ्टवेयरमा हाल्दाखेरि सही छ कि गलत छ भनेर राम्रोसँग विचार गरेर हाल्ने भन्यो। सही साङ्ख्यिक विधिको प्रयोग गर्ने भन्यो। प्राप्त तथ्याङ्कको प्रकृति र अनुसन्धानको उद्देश्य अनुरूप सही साङ्ख्यिक परीक्षण टेस्ट र विधिको छनौट गर्ने भन्यो। कुन तथ्याङ्कलाई कहाँ राख्ने, कुन तथ्याङ्कलाई कहाँ राख्ने, उसको युज कस्तो छ भनेर त्यही हिसाबमा ट्याक्क ट्याक्क उनीलाई एउटा चिनिने कुनै सङ्ख्याको युज गरेर राख्ने भन्यो। अर्को तथ्याङ्कको दृश्यात्मक प्रस्तुति, तथ्याङ्कलाई चार्टमा हुन्छ कि बार ग्राफमा हुन्छ कि त्यस्तोमा राख्ने भन्यो। अर्को नतिजाको सही विश्लेषण र व्याख्या गर्ने भन्यो। सफ्टवेयरबाट प्राप्त नतिजालाई अनुसन्धानको सन्दर्भसँग जोडेर सही ढङ्गले विश्लेषण र व्याख्या गर्नुपर्छ तथा अनावश्यक निष्कर्ष निकाल्नबाट जोगिन्छ। सफ्टवेयरबाट कोही रिजल्ट आयो त्यो राम्रो छ कि छैन भनेर चेक गर्नु पऱ्यो, राम्रोसँग त्यसको विश्लेषण गर्नु पऱ्यो, त्यसपछि मात्र त्यसलाई सफ्टवेयरमा प्रयोग गरेर एकदम प्रभावकारी हुन्छ। यी कुराहरूमा ध्यान दिने है त, बुझियो होला। अर्को जाउँ, फटाफट जान्छौँ है हामी, धेरै क्वेसन हुन्छ, फेरि भिडियो लामो हुन्छ, हजुरलाई यति लामो भिडियो ल्याङ ल्याङ भयो पढ्न भन्नुहुन्छ। यो मैले अगाडि पनि अलरेडी पढाइसकेको छु, त्यहाँ पनि बुझिसक्नु भयो होला हजुरहरूले। जीवन दर्शनको एक अर्थ उल्लेख गरी यसका कुनै चारवटा विशेषताहरू लेख्नुपर्छ। दर्शन भनेको दर्शन नमस्ते होइन, मैले अलरेडी भनेको थिएँ। दर्शन भनेको पुरा विश्व जगतको बारेमा ज्ञान हुनु भनेको थिएँ। अब जीवन भनेको के हो? जीवन दर्शन भनेको हाम्रो जीवनको उद्देश्य के हो, त्यो कुराहरू है त। जीवन दर्शन भन्नाले मानिसले आफ्नो जीवनको उद्देश्य, लक्ष्य, मूल्य, कर्तव्य र सत्यको खोजी गर्दै जीवनलाई कसरी बाँच्ने भन्ने सम्बन्धमा राख्ने दार्शनिक दृष्टि वा सोचलाई हो। हाम्रो लक्ष्य के हो, हाम्रो उद्देश्य के हो, हामीले जीवनमा कसरी बाँच्न सक्छौँ भन्ने कुराहरूको ज्ञान, त्यो भनेको हो जीवन दर्शन। यसका विशेषताहरू के हो? उद्देश्य पूर्णता, मानिसको जीवनको लक्ष्य के हो भन्ने कुरा देखाउँछ यसले। मूल्य र आदर्शमा आधारित नैतिकता, इमान्दारिता, सत्य सिकाउँछ। अर्को व्यावहारिकता, किताबी ज्ञान मात्र होइन, जीवनमा पनि लागु हुने ज्ञानहरू हामीले युज गर्नु पऱ्यो, पढ्नु पऱ्यो, सिक्नु पऱ्यो भन्ने खोजेको होइन। अर्को व्यक्ति र समाजलाई जोड्ने, यसले व्यक्तिलाई समाजप्रति कर्तव्य सिकाउँछ, समाजमा मिलेर बस्ने तरिका सिकाउँछ। उदाहरण परिवार, छिमेकी, समुदायलाई मद्दत गर्ने। सिम्पल, सो इजी है त। अर्कोमा जाउँ, तपाईँको प्रदेशमा अवस्थित धार्मिक तथा ऐतिहासिक स्थललाई स्वच्छ र सफा राख्न आग्रह गर्दै सामाजिक सूचनाको नमुना तयार पार्नुहोस् भन्यो। हामी कतै घुम्न गयौँ पर्यटकीय स्थलमा चाहिँ यस्तो एउटा बोर्डमा लेखेको हुन्छ, नेपाल सरकार समथिङ के के भनेर, यहाँ फोहोर नफाल्नु होला, फोहोर फाल्यो भने यति रुपियाँ जरिमाना हुन्छ, यो हुन्छ भनेर लेखेको हुन्छ नि। त्यही हो सामाजिक सूचनाको नमुना भनेर है। सामाजिक सूचना भनेको त्यही हो। अब यहाँ नमुना तयार गर्नुहोस् भने यहाँ पनि त्यसले लेखिदिने ट्याक्कै मिति कहिलेको मिति हो त, त्यो सार्वजनिक गरेको मिति कहिले हो? अब यहाँ लेखिदिनु 2083 होला समथिङको मिति लेखिदिने। अब विषय कुन विषयमा त्यो बोर्ड टाँसेको हो त त्यहाँ, धार्मिक तथा ऐतिहासिक स्थल स्वच्छ राख्ने सम्बन्धमा भन्यो है त। हाम्रो प्रदेशमा रहेका धार्मिक तथा ऐतिहासिक स्थल हाम्रो पहिचान र गौरव हुन्। यी स्थानलाई स्वच्छ र सफा राख्न सबै निम्न कुराहरूमा ध्यान दिनुपर्छ। यी कुराहरू गर्नु है यो ठाउँमा सफा राख्न, किनकि यो हाम्रो सम्पत्ति हो भनेर ट्याक्क मिठो एउटा के गरिदिने भन्दाखेरि एउटा सेन्टेन्स राखिदिने, मिठो टाइपको क्या। अब यहाँ फोहोर डस्टबिनमा मात्र फाल्नु होला, डस्टबिनमा फोहोर फाल्नु होला, प्लास्टिक बोतल तपाईँ पनि नफाल्नु होला भन्यो, भित्तामा लेख्ने, चित्र कोर्ने, तोडफोड गर्ने काम नगरौँ भन्यो, अब शौचालयको प्रयोग गरौँ, पानी प्रयोग गरौँ भन्यो, यहाँ सरसफाइ अभियानमा सहयोग गरौँ, यस्ता कुराहरू हामीले गर्नु पऱ्यो भनेर ट्याक्क बोर्डमा हजुरहरूले पनि ध्यान दिनुभयो होला। अब यहाँ तल एउटा मिठो अर्को म्यासेज दिने, सफा वातावरण बनाएर हाम्रो सम्पदाको संरक्षण गरौँ, सबैको सहयोग अपेक्षित छ, सबैले सहयोग गरिदिनु होला भन्यो। अब कुन निकाय वा कार्यालय हो, यहाँ नेपाल सरकार अब कुन मन्त्रालय हो, यहाँ सम्पर्क नम्बर लेखिदिने, यहाँ अब कुन पदाधिकारीले दियो यहाँ हस्ताक्षर गरिदिने, यहाँ कुन पद हो, अब अधिकृत हो कि खरिदार हो कि सुब्बा हो कि अब कुनै मन्त्री हो कि यहाँ लेखिदिने। यस्तो यो पनि बुझ्नुभयो होला है त। अर्कोमा जाउँ। नेपालको राणाकालीन राजनीतिक अवस्था प्रारम्भिक मूल्य मान्यता विपरीत भए तापनि देशको शैक्षिक र कानुनी सामाजिक क्षेत्रमा सकारात्मक सुधारको थलानी भएको थियो। यसप्रति तपाईँको धारणा 5 बुँदामा लेख्नुहोस् भन्यो। के भन्छ, राणाकालमा एकदम तानाशाही भए पनि त्यति बेला राम्रा कामहरू पनि के भएका थिए, ती राम्रा कामहरू के के हुन् भन्यो। हजुरको धारणा के छ भन्यो। आधुनिक शिक्षाको जग, त्यहाँ स्कुलहरू स्थापना भएका, दरबार हाई स्कुल, त्रिचन्द्र कलेजहरू, यस्ता कलेजहरू त्यति बेला राणाकालमा स्थापना भएका थिए। पहिलो लिखित कानुन के भन्छ यो 2010मा पहिलोपटक मुलुकी ऐन बनाइयो, मुलुकी ऐन कानुन ल्याइयो 2010मा। नराम्रो प्रथाहरूको अन्त्य, सती प्रथा, दास प्रथा जस्ता अन्त्य गरियो। बिजुली र यातायातको सुरुवात, फापिङ जलविद्युत आयोजना, रेलगाडीको सुरुवात भयो उति बेला। स्वास्थ्य र सन्तान औषधि, गोर्खापत्र जस्ता पत्रिकाहरू, यो वीर अस्पताल हाम्रो इन्द्रको काठमाडौँको, यी कुराहरू राणाकालमा स्थापना गरिएका थिए। केही नराम्रा कामहरू भए पनि यी यस्ता यस्ता राम्रा कामहरू भएका थिए है त। यो पनि बुझ्नुभयो होला। अर्को जाउँ, सामाजिक विविधताको सम्मानले सामाजिक सद्भाव सहिष्णुता प्रवर्धन गर्छ। उदाहरण चाहिँ लेख्नुहोस्। सामाजिक विविधता भनेको सबै धर्म, जाति, लिङ्ग, धर्म, भाषा बोल्ने मानिसहरू एक ठाउँमा मिलेर बस्नुलाई सामाजिक विविधता भनिन्छ। यसरी बस्दाखेरि के कस्ता फाइदाहरू हुन्छन्, के कस्ता समृद्धिहरू ल्याउँछ समाजमा भन्न खोजेको है त। यो भनेको पहिला चट्ट पारेर नेपाल एउटा बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक देश हो। यहाँको सामाजिक विविधतालाई स्वीकार र सम्मान गर्दा समाजमा सद्भाव र सहिष्णुता कायम हुन्छ भन्ने कुरालाई निम्न 5 बुँदामा स्पष्ट गर्न सकिन्छ। कसरी कायम हुन्छ? सांस्कृतिक आदान प्रदान र एकता, एउटै कोठाभित्र हिन्दू मान्ने मान्छे, क्रिस्चियनिटी मान्ने मान्छे, मुस्लिम मान्ने मान्छे बस्यो भने हामीले कुराहरू सेयर गरौँला, हिन्दूले आफ्ना कुराहरू सेयर गर्छ होला, मुस्लिमले आफ्ना कुराहरू सेयर गर्छ होला। त्यसरी के हुन्छ, संस्कृतिको आदान प्रदान र एकता कायम हुन्छ। द्वन्द्व न्यूनीकरण, समाजमा रहेका विभिन्न जात जाति र धर्मका मानिसहरू अस्तित्व र अधिकार सम्मान गर्दा विभेद अन्त्य हुन्छ। यहीँ पनि हिन्दू बसेको छ, हिन्दू क्रिस्चियनिटी बसेको छ, त्यहाँनिर मुस्लिम बसेको छ, त्यहाँ बौद्ध बसेको छ भने हिन्दूलाई कसैले आएर ड्याङ्ग हानिदियो भने एक मुक्का, उता क्रिस्चियनिटीले मुस्लिम र बुद्धले आएर ओए यसलाई किन हानिस्, यो हाम्रो साथी हो, यसको पनि अधिकार छ यहाँ बस्न आउने भनेर आवाज उठाएपछि के हुन्छ, सबैका अधिकारको सम्मान हुन्छ। त्यसरी के हुन्छ, त्यहाँ द्वन्द्व कम हुने भयो। सहिष्णुताको विकास, अर्काको विचार, आस्था र परम्परालाई नहेप्ने र स्वीकार गर्ने बानीले सहिष्णुता बढाउँछ। उदाहरणका लागि एउटै टोलमा मन्दिर, मस्जिद, गुम्बा शान्तिपूर्वक रहनुले धार्मिक सहिष्णुताको उत्कृष्ट नमुना प्रस्तुत गर्छ। अर्काको धर्मलाई नहेप्ने, अर्काको तल्लो जातिको व्यक्तिलाई नहेप्ने, नहेपेर उसको पनि समान व्यवहार गर्ने ऊप्रति, यसले के हुन्छ, सहिष्णुताको विकास गर्छ। अर्को सहकार्य र विकासमा सहजता, सबै ठाउँमा एकजना मिलेर काम गर्दाखेरि के हुन्छ, सहज सजिलो हुन्छ कि नै हो, त्यही भन्न खोजेको। राष्ट्रिय पहिचानको प्रवर्तन, विविधता नै नेपालको प्रमुख पहिचान हो। नेपालकोमा विभिन्न धर्मका मानिसहरू छन्, विभिन्न संस्कृतिको मानिसहरू बस्छन्, विभिन्न जात जातिका मानिसहरू बस्छन्, त्यही नै हाम्रो पहिचान हो। यसले र राष्ट्रिय पहिचानको विकास गर्न मद्दत गर्छ। बुझ्नुभयो होला। अर्को जाउँ, प्रजातान्त्रिक शासन प्रणालीमा सूचनाको हकको महत्त्व भन्यो। प्रजातान्त्रिक शासन व्यवस्था भनेको के हो? हाम्रा मानिसहरूले हक अधिकार पाइरहेका छन्, अहिले मानिसहरूले खुल्ला रूपमा हिँड्न पाइरहेका छन्, बोल्न पाइ, त्यही हो प्रजातान्त्रिक शासन व्यवस्था है त। त्यसमा सूचनाको हकको महत्त्व कस्तो छ, सूचनाको हकले हामीलाई के कस्ता महत्त्वहरू दियो? सरकारी जवाबदेहिता, पारदर्शिता, सरकारी कामकाजहरू खुल्ला रूपमा गर्नलाई मद्दत गर्छ, लुकाएर गर्न दिँदैन। अर्को सूचित नागरिक र सार्थक सहभागिता, सूचनाको पहुँचले नागरिकलाई राष्ट्रिय मुद्दाहरूमा सूचित रहन र शासन प्रक्रियामा अर्थपूर्ण सहभागिता जनाउन सशक्त बनाउँछ, जुन प्रजातन्त्रको जग हो। केही कामहरू भइरहेका छन् होला सरकारी निकायहरूमा, राष्ट्रमा केही मुद्दाहरू होलान् राष्ट्रिय तहका, त्योमा पहुँच हाम्रो पुगाउन मद्दत गर्छ। भ्रष्टाचार नियन्त्रण, यो तपाईँले कतिचोटि इक्जाम्पल दिइसकेँ। हजुरहरू सरकारी कार्यालयमा काम गर्न जाँदाखेरि 10 रुपियाँ हुने काम 100 रुपियाँ भनिदिएला, ए आफूलाई त्यसको बारेमा सूचना छ भने ए यो काम 100 रुपियाँमा हुँदैन है, यो 10 रुपियाँमा हुन्छ, 10 रुपियाँमा भनेर थर्काउन सकिन्छ। त्यसरी भ्रष्टाचार नियन्त्रण हुन्छ। अर्को मानव अधिकारको संरक्षण भन्यो, त्यही भएर नागरिकहरूका के के आफ्ना अधिकार हुन्, के के कर्तव्यहरू हुन् थाहा हुन मद्दत गर्छ सूचनाले गर्दा।
बौद्धिक तथा सामाजिक विकास, हाम्रो समाजको विकास गर्न पनि यसले मद्दत गर्छ। हाम्रो बुद्धलाई हुन्छ कि हाम्रो दिमागलाई पनि यसले विकास गर्न मद्दत गर्छ है त। सूचनाहरू थाहा पायो भने विकास हुन्छ कि नै? सिम्पल। अब अर्कोमा जाउँ। अव्यवस्थित सहरीकरणको नकारात्मक प्रभाव हुँदाहुँदै पनि सहरीकरण अपरिहार्य बनेको छ। यो भनाइलाई 5 बुँदामा पुष्टि पार्नुहोस् भन्यो। पहिला सहरीकरण भनेको के हो च्याट्ट पारेर यहाँ लेखिदिने है त। अब सहरीकरणका धेरै नेगेटिभ इम्प्याक्टहरू, धेरै नेगेटिभ कुराहरू छन्, तैपनि यो मानिसलाई नचाहि न के भन्छ, तैपनि मानिसहरूलाई यो नभई नहुने छ। तिमीलाई त म नभई नहुने भने जस्तै सहरीकरण पनि मानिसहरूका लागि नभई नहुने छ। किन? रोजगारी र आम्दानीको अवसर, सहरमा धेरै रोजगारी हुन्छ, आम्दानी पनि धेरै हुन्छ। त्यसैले शिक्षा र स्वास्थ्य सेवा, सहरमा राम्रो शिक्षा स्वास्थ्य हुन्छ। व्यापार व्यवसाय र बजार सुविधा, व्यापार व्यवसाय पनि धेरै हुन्छ बजारमा। यातायात पूर्वाधार धेरै हुन्छ। प्रशासन र सरकारी सेवाहरू पनि सजिलै हुन्छ। यति सजिलो छ, बुझ्नुभयो होला। अब अर्को, शिक्षाको विकासमा समुदायको भूमिका 5 बुँदामा लेख्नुहोस्। यो शिक्षाको विकास गर्न हाम्रो के कस्तो भूमिका छ, समुदायले के कस्ता भूमिकाहरू खेल्छ, 5 बुँदामा लेख्नुहोस् भन्यो। एउटा के, विद्यालय व्यवस्थापनमा सहभागिता, विद्यालयका विभिन्न कार्यक्रमहरूमा सहभागी गराएर अब सहभागी भएर त्यहाँ शिक्षाको विकास गर्न सकिन्छ। भौतिक पूर्वाधार निर्माण, स्कुलहरू खोलिदिनु पऱ्यो, एकदम बलिया बलिया भवनहरू बनाउनु पऱ्यो, विभिन्न किसिमका सेवा सुविधाहरू दिनु पऱ्यो, शिक्षाको अटोमेटिकली विकास हुन्छ। शैक्षिक गुणस्तर सुधार, शैक्षिक गुणस्तरमा जोड दिनु पऱ्यो। कतै स्कुलमा टिचरै नआउने छ भने त्यहाँ गएर आवाज उठायो भने, समुदायको मान्छेहरू त्यहाँ गएर आवाज उठाएपछि त्यो टिचर भोलि आएर स्कुल आउन थाल्छ, शैक्षिक गुणस्तरको सुधार आफै हुन्छ। आर्थिक तथा भौतिक स्रोतको परिचालन, समुदायले विपन्न तथा चाहिँदा विद्यार्थीलाई छात्रवृत्ति, पुस्तक, लेखन सामग्री उपलब्ध गराउने भन्यो। अब जो पिछडिएको वर्गको मान्छे एकदम गरिब हुन्छ उसलाई के भने सहयोग दिने, फ्रीमा पढाइदिने, त्यसरी पनि शिक्षाको विकास हुन्छ। अर्को स्थानीय पाठ्यक्रम निर्माण तथा संरक्षण, स्थानीय स्तरका संस्कृतिहरू, त्यहाँका परम्पराहरूको बारेमा किताबमा लेखेको हुन्छ कि नै, मान्छेले पढेपछि के हुन्छ, शिक्षाको विस्तार आफै हुने भयो। सिम्पल है त। अब यहाँ अथवा भनेर एउटा अर्को क्वेसन आउँछ। यो अर भन्नु यहाँ के भन्यो, शिक्षाले मानव संसाधनको विकासमा कसरी सघाउँछ भन्यो। मानव संसाधन भनेको हामीभित्र भएको ज्ञान, क्षमता, सिप, त्यो भनेको के हो, मानव संसाधन हो है त। शिक्षाले त्यसले चिजलाई बढाउन मद्दत गर्छ नि, हामीले पढ्यो भने हाम्रो ज्ञान धेरै बढ्छ कि नै, हाम्रो क्षमता धेरै बढ्छ कि नै, हो त्यो बढाउनमा कसरी मद्दत गर्छ शिक्षाले भन्यो। सिप र क्षमताको विकास मैले अघि नै भनिसकेँ, पढे लेख्यौँ भने हामीले हाम्रो सिप पनि धेरै बढ्छ, क्षमता पनि धेरै बढ्छ। आर्थिक वृद्धिमा योगदान, पढे लेख्यौँ भने मानव संसाधन हाम्रो क्षमतामा वृद्धि भयो भने काम पाउँछौँ, काम पायो भने चाहिँ आर्थिक वृद्धिमा पनि अलिकति विस्तार हुने भयो। अर्को सामाजिक चेतना रूपान्तरण, शिक्षाले व्यक्तिलाई सामाजिक न्याय, समानता, लोकतान्त्रिक मूल्यबारे चेतना बनाउँछ। मानव संसाधन भनेको हाम्रो ज्ञान वृद्धि गर्न मद्दत गर्छ, त्यही कुरा हो। स्वास्थ्य र जीवनस्तरमा सुधार, हामीले के के नखाने के खाने भन्ने कुराहरू पनि सिकाउँछ शिक्षाले। त्यही राष्ट्रिय एकता र सामाजिक सद्भाव, शिक्षाले विविध सांस्कृतिक, धार्मिक र भाषिक पृष्ठभूमिका मानिसहरूबीच सहिष्णुता, सह अस्तित्व र एकताको भावना विकास गर्न मद्दत गर्दछ। सिम्पल बुझ्नुभयो होला। मैले अगाडि एकदम राम्रोसँग पढाएको सर हजुरले यति फास्ट फास्ट जानुभयो यहाँ भन्नु होला है त। किन फास्ट गएको भन्दाखेरि योभन्दा पहिला मैले अलरेडी युनिटहरूको भिडियो बनाइसकेको छु, short answer question, very short answer question, long answer question भनेर सिरिजहरू पनि बनाइसकेको छु। त्यहाँ मैले यो क्वेसनहरू मजासँग एक्सप्लेन गरिसकेको छु, त्यसैले अहिले चाहिँ फटाफट गइरहेको हो है त। अब पालो के ग्रुप सीको है त। अब ग्रुप सीमा जाउँ, लङ एन्सर क्वेसनमा है त। यो कतिवटा क्वेसन सोध्छ, 3वटा क्वेसन सोध्छ, 8 मार्क्सको लागि हुन्छ, जम्मा 24 मार्क्सको लागि हामीलाई क्वेसनहरू सोध्छ। यो लङ क्वेसन कसरी लेख्ने भन्ने कुरा पनि मैले यहाँ फर्मेट ट्याक्क लेखेको छु, त्यही हिसाबमा हजुरहरूले लेख्नुभयो भने चाहिँ हजुरको मार्क्स कतै जाँदैन है त। अब ढिलो नगरी स्टार्ट गरिहालौँ। फर्स्टमा के भन्यो, सृजनात्मक चिन्तनले व्यक्तिको क्षमता विकास तथा समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। कसरी? आफ्नो अनुभव तथा समाजमा भएका अभ्यासको आधारमा पुष्टि गर्नुहोस् भन्यो। सृजनात्मक चिन्तन भनेको नयाँ नयाँ आफ्नो सृजना, आफ्नो आफ्नो सोच विचार, त्यो भनेको सृजनात्मक चिन्तन। यसले व्यक्तिको क्षमता विकास र समाजमा रूपान्तरण गर्न कसरी महत्त्वपूर्ण भूमिका खेल्छ, आफ्ना विचारहरू राख्नुहोस् भन्न खोजेको सिम्पलली है त। पहिला सुरु चट्ट पारेर सृजनात्मक चिन्तन भनेको के हो भनेर लेखिदिने, माथि इन्ट्रोडक्सन त्यही दिइदिने। यहाँ के भन्यो, सृजनात्मक चिन्तन भनेको नयाँ विचार, समाधान वा तरिका सोच्ने क्षमता हो। यसले समस्यालाई फरक दृष्टिले हेर्ने र नयाँ उपाय खोज्न मद्दत गर्छ भनेर ट्याक्क पारेर यसरी परिचय दिइदिने। अब त्यसपछि जाने, त्यसपछि के भन्यो, सृजनात्मक चिन्तनले व्यक्तिको क्षमता विकास र समाजमा रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यसका अभ्यास आधार निम्न 5 बुँदामा पुष्टि गरिएको छ भनेर यसरी लेख्ने। पहिलो के, समस्या समाधानमा नयाँ बाटो हो। कुनै समस्या आइदिएला त्यो समस्यालाई हामीले ट्याकल गर्नु पऱ्यो, सल्भ गर्नु पऱ्यो। कसरी?
एकदम सृजनात्मक चिन्तनको विकास, नयाँ नयाँ सोच तरिका, नयाँ नयाँ कुराहरूले नयाँ टेक्निक ल्याउनु पऱ्यो, कसरी सल्भ गर्ने भन्ने कुराले त्यसरी समस्या समाधान गर्न मद्दत गर्छ, नयाँ बाटो खुलाउँछ है त। यहाँ ट्याक्कै एक्सप्लेन गरेको छ, हजुरहरूले यो पढ्न पनि सक्नुहुन्छ। अर्कोमा जाउँ, उद्यमशीलता र स्वरोजगारीको अवसर। नयाँ सोच, नयाँ सिर्जना ल्याएपछि हामीले नयाँ कसरी नयाँ नयाँ उद्योगहरू खोल्ने, नयाँ नयाँ के भन्छ व्यापारहरू कसरी खोल्ने, बिजनेसका नयाँ नयाँ टेक्निकहरू ल्याउला, यसले देला, त्यही भन्यो उद्यमशीलता र रोजगारीको अवसर। अर्को के, सामाजिक नवप्रवर्तन र चेतना। सृजनात्मक सोचले समाजमा रहेका कुरीति र विसङ्गति विरुद्ध आवाज उठाउन र नयाँ सोचको भित्राउन, कुनै कुरीति होला, कुनै अन्धविश्वास होला, त्यसलाई हटाउनको लागि चेतना ल्याउँछ नि सृजनात्मक चिन्तनले। नयाँ कुराहरू, नयाँ सोचको हाम्रो दिमागमा घुस्न थाले, यताबाट नयाँ सोच आयो, यताबाट नयाँ सोच आयो भने यसले यो त गलत काम रहेछ है, यो त कुरीति कुप्रथा रहेछ है भनेर हामीलाई सचेत बनाउँछ यसले। शिक्षा र सिकाइमा परिवर्तन। ए घोकन्डे शिक्षा पुरा पढाए, एउटै कुरा 10 चोटि पढाए, तर सृजनात्मक चिन्तनले गर्दा हामीले नयाँ तरिकाले होइन है, त्यो घोकेर मात्रै भएन, यसलाई बुझेर पनि पढ्नु पऱ्यो, एकदम कुल भएर पढ्नु पऱ्यो, फ्रेस माइन्डमा पढ्नु पऱ्यो, कुनै नयाँ टेक्निक अप्नाएर पढ्नु पऱ्यो भनेर नयाँ नयाँ कुराहरू सिकाउँछ भन्यो है त। अर्को सांस्कृतिक पुनरुत्थान र संरक्षण भन्यो। हाम्रा विभिन्न संस्कृति हुन्छन्, कला हुन्छन्, तिनीहरूलाई नयाँ तरिकाले विकास गर्नु के। जस्तै हामीले घरतिर हेरिरहेका हुन्छौँ नि त, पुरानो पुरानो घरतिर हेरौँ त पुरा कस्तो कस्तो डिजाइन बनाउँछन्। आजभोलि के हुन्छ, आजभोलि त्यही डिजाइनलाई एकदम मोडिफाई गरेर मस्तसँग बनाएर घरमा लगाउँछन्, कति महँगो महँगो रूपमा बेचिरहेका हुन्छन्। त्यही भन्नु खोजेको सांस्कृतिक पुनरुत्थान र संरक्षण। बुझ्ने हिसाबमा मैले भनिसकेँ, झन् अब धेरै बुझ्न चाहनुहुन्छ भने यहाँ पढ्न सक्नुहुन्छ हजुरले है त। अर्कोमा जाउँ। तपाईँ बसोबास गर्ने प्रदेशको भौगोलिक संरचनाले त्यहाँको आर्थिक गतिविधिमा पारेको प्रभाव र चुनौतीहरू। हजुरहरू कुनै ठाउँमा बस्नुहुन्छ होला, त्यहाँ हिमाल पहाड तराई होला, त्यसले त्यहाँको आर्थिक गतिविधिमा के कस्ता प्रभावहरू पार्यो, त्यो प्रभावले के कस्ता चुनौतीहरू ल्याउँछ भन्न खोजेको सिम्पल्ली। मैले अब सुदूरपश्चिम प्रदेशको मान्छे परेँ, सर त सुदूरपश्चिममै सुदूरपश्चिम कति सुदूरपश्चिमकै ल्याउनुहुन्छ भन्नु होला है त। सुदूरपश्चिम प्रदेश भौगोलिक रूपमा विविधतापूर्ण छ। यहाँ उत्तरमा उच्च हिमाल हिमशृङ्खला, मध्यमा महापर्वत र चुरेमा पहाड र दक्षिणमा उर्वर शक्ति भएको तराई समथर भूभाग रहेका छन्। यस संरचनाले यहाँको अर्थतन्त्रमा निम्न प्रभाव पारेको छ भनेर ट्याक्क माथि मिठो भूमिका बाँधिदिने है त। अब कृषि र पशुपालनमा विविधता। कृषि र पशुपालनमा के कस्तो प्रभाव पार्यो त? तराई यहाँ समथर जमिन र सिँचाइको सुविधा छ, त्यसैले त्यहाँ अन्न उब्जाउहरू धेरै हुन्छ होला है त। अर्को पहाड र हिमाल, पहाडी भेगमा सुन्तला, ओखर, स्याउ जस्ता फलफुल, खेती र हिमाली भेगमा भेडा च्याङ्ग्रा पालन र बहुमूल्य जडीबुटीहरूको सङ्कलन र आर्थिक आर्जनका मुख्य स्रोत हुन्। अब त्यहाँ पशुपालन धेरै गर्छन् होला, जडीबुटी धेरै खोज्छन् होला, त्यही भइहाल्यो। अर्को जलविद्युतमा प्रचुर सम्भावना, सेती महाकाली बुढीगङ्गा जस्ता सदाबहार नदीहरूका कारण यस प्रदेशमा जलविद्युत उत्पादनको ठुलो क्षमता रहेको छ। पश्चिममा सेती पञ्चेश्वर जस्ता आयोजनाहरू सम्पन्न भएमा यस प्रदेशको मात्र नभई राष्ट्रकै अर्थतन्त्रमा कायापलट ल्याउन सक्छ भन्यो। जलविद्युतमा एकदम प्रचुर सम्भावना छ। यस्ता मेची के भन्छ सेती महाकाली बुढीगङ्गा जस्ता नदीहरू छन्, त्यहाँबाट हामीले जलविद्युत उत्पादन गर्न सक्यो भने देशलाई, प्रदेशलाई मात्र होइन देशलाई पनि सहयोग गर्न सक्छ भन्यो है त। वैदेशिक व्यापार र नाकाहरू, भारतसँग जोडिएका गौरीफान्टा र गड्डाचौकी जस्ता समथर नाकाहरूले गर्दा व्यापारिक सामानको आयात निर्यात र पर्यटकीय आवागमनमा सहज भएको छ। यसले राजस्व सङ्कलनमा मद्दत पुगाउँछ भन्यो। पर्यटन विकास, कप्तडा निकुञ्ज छ त्यहाँ, अपी सैपाल जस्ता हिमालहरू छन्, रामारोशन जस्ता ठाउँहरू छन् घुम्नका लागि, जसले पर्यटन विकासमा पनि मद्दत पुगाउँछ। यी आर्थिक के भन्यो आर्थिक गतिविधिले पारेको प्रभाव यस्ता यस्ता प्रभावहरू पारेको छ त्यहाँ आर्थिक गतिविधिमा त्यहाँको भौगोलिक अवस्थाले है त। अब चुनौतीहरू के के हुन् त? के कस्ता चुनौतीहरू ल्यायो? विकटता र यातायातको कठिनाइ, पहाडतिर अब बाढी पहिरो के भन्छ त्यो हिउँ परिरहने, बाटो खस्किरहने भत्किरहने, विकटता र यातायातको कठिनाइ। प्राकृतिक विपत्तिको जोखिम, त्यही भनिहालेँ मैले, हिउँ परिरहने, पहिरो आइरहने, प्राकृतिक माथि हिमालतिर पहाडतिर तराईमा बाढी पहिरो आइरहने। पूर्वाधार विकासका लागि वृद्धि, कठिन भूभागले गर्दा त्यहाँ जलविद्युत विस्तार गर्न पनि समस्या हुन्छ होला, खानेपानी सिँचाइ आयोजनाहरू निर्माण गर्न पनि समस्या नै हुन्छ होला। बसाइसराईको चाप, हिमाल र पहाडबाट बसाइसराई सुम्मै तलतिर तराईतिर झर्छन् होलान्, त्यही भइहाल्यो। निष्कर्ष पनि लेखिदिने। सुदूरपश्चिमको विशिष्ट भौगोलिक संरचनालाई ध्यानमा राखेर पहाडमा जडीबुटी र फलफुल प्रशोधन केन्द्र तथा तराईमा आधुनिक कृषि र औद्योगिक क्षेत्रको विकास गर्ने हो भने यहाँका चुनौतीहरूलाई अवसरमा बदल्न सकिन्छ।
चुनौतीलाई कसरी अवसरमा बदल्न सकिन्छ। अब माथितिर जडीबुटीहरू पाउँछन्, त्यसलाई सङ्कलन गरेर प्रशोधन गर्न सकियो भने, पर्यटनमा राम्रो व्यवस्थापन गर्न सकियो भने चुनौतीहरूलाई समाधान गरेर अवसरै अवसर सिर्जना गर्न सकिन्छ भन्न खोज्छु है त। अर्को जाउँ, अथवा बनाउँछ, अथवा अर भनेर विपद व्यवस्थापनको अवधारणा तथा यसका लागि राज्यबाट गरिएका प्रयासहरू के के हुन्? विपद व्यवस्थापन भनेको के हो? राज्यबाट यसका लागि के के कुराहरू गरिएको छन् भनेको विपद व्यवस्थापन भनेको के होला? त्यही मानवीय वा प्राकृतिक कारणले आउने बाढी पहिरोलाई नियन्त्रण गर्नु नै विपद व्यवस्थापन। सिम्पली बुझ्दाखेरि यहाँ के लेखेको छ पढ्नु होला हजुरहरूले। अब सरकारले के कस्ता प्रयासहरू गर्यो त? नीतिगत व्यवस्था, कानुनमा के कस्ता व्यवस्था गर्यो? विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन ल्यायो, एउटा कानुन बनायो। भवन निर्माण मापदण्ड, भवन कसरी निर्माण गर्ने, कति तलाको बनाउने, बनाउँदाखेरि के कसरी सलियाहरूको प्रयोग गर्ने मापदण्ड ल्यायो। विपद जोखिम न्यूनीकरण नीति, राष्ट्रिय नीति ल्यायो एउटा। अब नेपालको धारा, संविधानको धारा 224 सङ्घीय आकस्मिक कोषको व्यवस्था गर्यो। त्यहाँ अब कुनै बाढी पहिरो आउँदाखेरि बजेट नहोला, यसैले आकस्मिक कोष बजेट छुट्याएर अलग्गै राख्यो। अनुसूची 9 सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीमा विपद व्यवस्थापनलाई समावेश गर्यो। अब अन्यमा के गर्यो? प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोष ल्यायो, रेड क्रस, स्काउट लगायतका परोपकारी संस्थाहरूको विकास गर्यो। गृह मन्त्रालय अन्तर्गतको विपद व्यवस्थापन महाशाखा ल्यायो। पूर्व सूचना, जनचेतना, तालिम, अभ्यास, सुरक्षित पूर्वाधार जस्ता कामहरू गर्न थाल्यो। सिम्पल, बुझ्नुभयो होला। अब जाउँ लास्ट क्वेसनमा। दिगो विकासका लक्ष्य र गरिबी निवारण बिचको सम्बन्ध शीर्षकमा एक लेखको नमुना उल्लेख गर्नुहोस् भन्यो। दिगो विकास भनेको के हो? लङ टर्म डेभलपमेन्ट। अहिलेको पुस्ताको विकास गर्दै गर्दा भविष्यका पुस्ताहरूलाई कुनै पनि किसिमको असर नपरोस्, त्यस्तो खालको विकासलाई के भन्छ? दिगो विकास भनिन्छ। अब यसले गरिबी निवारणलाई कसरी, यसका लक्ष्यहरूको 17वटा लक्ष्य छन्। अब यो 17वटा लक्ष्यले गरिबी निवारणलाई कसरी मद्दत गर्छ भन्न खोज्यो है त। यहाँ चट्ट पारेर परिचय लेखिदिने, यहाँ एसडिजी भनेको के हो लेखिदिने। अब एसडिजीले गरिबीले कसरी घटाउँछ त? अब लक्ष्य नम्बर 1ले गरिबी अन्त्य भने हामीले त अटोमेटिकली गरिबी घट्ने भयो। लक्ष्य नम्बर 2ले भोकमरीको अन्त्य भन्यो, मान्छेले खाना पाइरह राम्रोसँग भने ऊ गरिबी हुन्छ? हुँदैन। स्वास्थ्य, मान्छेले राम्रो स्वास्थ्य पाइरह भने ऊ पैसा खर्चै गर्न पर्दैन, उसले औषधि उपचार गर्दाखेरि गरिब हुँदैन ऊ। अनि शिक्षा, राम्रोसँग पढ्न पायो भने राम्रो काम पाउँछ, गरिबी घट्छ। अर्को पानी र सरसफाइ, राम्रोसँग खाना पायो, सरसफाइ पानी खान पायो भने बिरामी हुँदैन, बिरामी भयो भने चाहिँ पैसा बच्छ, गरिबी कम हुन्छ। रोजगारी, आर्थिक वृद्धि त्यही भएर काम पाउँछ। असमानता घटाउन भेदभाव गरिएन भने उसलाई पनि समान अवसर दियो भने उसले पनि जिन्दगीमा केही गर्छ होला, गरिबी घट्छ। अब निष्कर्षमा यसरी ट्याक्क पारेर एसडिजी र गरिबी निवारणको सम्बन्ध धेरै बलियो छ, किनकि एसडिजीले गरिबीका मुख्य कारणहरू, अब के कारणहरू यी शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता सुधार गर्न लक्ष्य राखेको छ। त्यसैले एसडिजी राम्रोसँग लागू गर्न सके गरिबीको दिगो रूपमा घटाउन सकिन्छ भनेर है त। ल, हाम्रो मोडल क्वेसन सोल्युसन भइसक्यो। सर हजुरले कति छिटो पढाउनु भएको यो मोडल क्वेसन भन्नु होला। छिटो किन पढाएको भन्दाखेरि मैले यसको यी सब एन्सर क्वेसनहरू पहिला युनिटहरूकोमा पनि के भन्छ नत्र लङ क्वेसनको सिरिजहरूमा, सर्ट क्वेसनको सिरिजहरूमा पनि पढाइसकेको छु क्या। त्यो पढाएको हुनाले धेरै टाइम वेस्ट किन गर्नु, हेर्नलाई क्वेसनहरू के कस्ता आएका छन् त्यतातिर फोकस गरौँ भनेर मैले यो छिटो छिटो पढाएको हो है त। हजुरहरूले बुझ्नु भएन भने योभन्दा अगाडिको भिडियोहरू हेर्नु होला, युनिटहरूको भिडियोहरू हेर्नु होला, त्यहाँ मजासँग हजुरहरूले बुझ्नुहुन्छ है त। सो आजको लागि यति नै गरौँ। नेक्स्ट भिडियोमा हामी एउटा अर्को मोडल सेटको एउटा सर्ट एन्सर क्वेसनको ल्याएर आउनेछौँ। तबसम्मको लागि टेक केयर, बाई बाई।